ल, पुनः पनि सबैजनालाई हार्दिक स्वागत। नमुना सेट शिक्षक सेवा आयोग अन्तर्गत निमावि र प्रावि प्रथम पत्रको लागि एकदमै स्पेसल यो नमुना सेट को हामी फिडब्याक सेसनमा जोडिरहेका छौँ। नमुना सेट 9 अन्तर्गतको पहिलो प्रश्न, आजको पहिलो प्रश्न तपाईँहरूको माझ रहेको थियो। पहिलो प्रश्न के छ, देखिरहेको छ नि साथीहरू? देखेको छ कि छैन भन्नु होला। पहिलो प्रश्न थियो, पृथ्वीबाट देखिने चम्किलो ताराको नाम के हो भन्ने प्रश्न रहेको थियो आजको नमुना सेटमा। पहिलो प्रश्नको आन्सर कमेन्ट गर्नु होला सबैजना साथीहरूले। पहिलो प्रश्नको आन्सर, पृथ्वीबाट देखिने चम्किलो ताराको नाम के हो, के लाउनु भएको थियो तपाईँहरूले? ल कमेन्ट गर्नुहोस् त साथीहरू। चम्किलो तारा, चम्किलो तारा कुन हो त? हो, यो विभिन्न तरिकाले सोधिरहेको हुन्छ होइन। कहिले चाहिँ सिरियस भन्छ है, सिरियस भन्छ, कहिलेकाहीँ साइरस भन्छ, कहिलेकाहीँ डग स्टार भन्छ है। धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ के भन्छ? साइरस। यसलाई अर्को नाम केले चिनिन्छ त? डग स्टार भनेर पनि चिनिन्छ है साथीहरू। डग स्टार भनेर, डग स्टार भनेर पनि यसलाई हामी चिन्दछौँ। ठिक छ। यो टटल भनेको के हो त भने टटल पनि एक किसिमको तारा नै हो होइन। यो ध्रुव तारा पृथ्वीबाट सबैभन्दा नजिकको तारा ध्रुव तारा भनेको चाहिँ पृथ्वीबाट ध्रुव तारा भनेको चाहिँ उचाइमा यो ध्रुव तारा भनेको उत्तरी ध्रुवको माथितिर अटल भएर बस्ने निश्चल आकारमा रहने तारा हो होइन। यो पुनर्वसु भन्ने चाहिँ यो पृथ्वीबाट नजिकको तारा हो क्या। यो चाहिँ पृथ्वीबाट नजिकको तारा भनेर भनिन्छ। नजिकको तारा, पृथ्वीबाट नजिकको तारा भनेर है त। पृथ्वीबाट देखिने ठुलो तारा अथवा ठुलो तारा भनेर सम्झिनु है त साथी। पृथ्वीबाट नजिक भन्दा नि ठुलो तारा, यसलाई ठुलो तारा भनेर सम्झिनु, देखिने ठुलो तारा भनेर है त। अब धेरै यो व्याख्यात्मक गरिरहनु परेन, हामी क्वेसनलाई चाहिँ सरर अगाडि जानेछौँ है त। ल क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 2, चीन र भारत बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? चीन र भारत हिजो मात्रै पढ्नु भएको होला। चीन र भारत बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? हिजो मात्रै पढ्नु भएको यो चाहिँ विश्वको भूगोलमा। ल कमेन्ट गर्नुहोस् त। कमा ख ग घ, क ख ग घ, सबैभन्दा सही अप्सन अथवा उपयुक्त एन्सर कुन होला? क्वेसन नम्बर 2 को है त साथीहरू। ल सबैजनाले कमेन्ट गर्नु होला। र हाम्रो फेसबुक पेजमा लाइभमा जोडिनु भएका छन् धेरैजना साथीहरू, लाइभलाई सेयर पनि गर्नु होला साथीहरू है त। हामी विशेष गरी यो फिडब्याक सेसनमा रहेका छौँ। ल यसको सही अप्सन चाहिँ दिनेश सरले हिजो मात्रै पढाउनु भएको होइन। चीन र भारत बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ त? एमआइसी भनेर पढ्नु भएको होइन। एमआइसी माइक भनेर, एम भनेको मेकमोहन अनि आई भनेको इन्डिया, सी भनेको चाइना, एमआइसी भनेर। ल कसको मिल्यो? माइस भनेर हो। ल ठिक छ। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 मा, क्वेसन नम्बर 3 को प्रश्न कमेन्ट गर्नु होला। एसिया महादेशको पूर्व सिमाना के रहेको छ भन्ने प्रश्न रहेको छ। युरोप, प्रशान्त, सुमेरु, हिन्द महासागर। एसिया महादेशको पूर्व सिमानामा के रहेको छ? क्वेसन नम्बर 3 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोस् है साथीहरूलाई। एसिया महादेशको पूर्व सिमाना, यसको सिमानाहरू चाहिँ विशेष गरी एसिया महादेशसँग सम्बन्धित रहेर सोध्न चाहिँ सक्छ है। ल यसको चाहिँ पूर्वमा के छ त? पूर्वमा चाहिँ प्रशान्त महासागर होइन, प्रशान्त महासागर बी सबैजनाको मिलेको छ, प्रशान्त महासागर। ठिक छ। पूर्वमा एसिया महादेशको पूर्व सिमानामा के रहेको छ त? प्रशान्त महासागर रहेको छ। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्न कमेन्ट गर्नु होला। दोभान चौरको परिवर्तित नाम के हो? दोभानचौरको परिवर्तित नाम के हो? विराटनगर, सुर्खेत, ललितपुर, राप्ती। अहिले चाहिँ दोभानचौरलाई, पहिला चाहिँ दोभानचौर रहेको थियो, अहिले चाहिँ यसलाई परिवर्तित गरेर विराटनगर, सुर्खेत, ललितपुर, राप्ती कुन नामले राखेको छ त? कुन नामले चिनिन्छ? क्वेसन नम्बर 4 को प्रश्न साथीहरू है त, क्वेसन नम्बर 4। ल सबैजनाले कमेन्ट चाहिँ फटाफट गर्नुहोस् है त। कुन लाउनु भएको थियो तपाईँले? सही अप्सन चाहिँ कुन लाउनु भएको थियो? ल ओके, धेरैजना साथीहरूले सी पनि भन्नुभएको छ, ख पनि भन्नुभएको छ, एबिसी सबै एन्सर आइरहेको छ। यसको एन्सर चाहिँ सही अप्सन चाहिँ कुन होला त? क्वेसन नम्बर 4 को सही अप्सन दोभानचौर है। दोभानचौरको परिवर्तित नाम कुन हो त? सुर्खेत। शुद्धो भनेर सम्झिनु होला है त, सुर्खेत है। दोभानचौरको परिवर्तित नाम भनेको चाहिँ कुन हो त? सुर्खेत हो। विराटनगरको गोग्राहा भन्ने छ है त, गोग्राहा भन्ने। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्न साथीहरू, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? क्वेसन नम्बर 5, 0.03, 0.3, 0.003, 3.0। यसको सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 5। ल धेरैजनाले मिलाउनु भएको छ, केही साथीहरूले सी भन्नुभएको छ, सी चाहिँ होइन है त। यसको सही अप्सन चाहिँ सी हो कि ए हो भन्नुहोस् त। ए र सीमा कन्फ्युज हुनुभयो धेरैजना साथीहरू, ए र C, AC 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 आयो। ल ल एसीमा गर्मीको मौसममा एसी चाहिँ आयो। ल कुन हो त? कन्फर्म गर्नुहोस्। ल कन्फर्म गर्नु पर्यो, एसीलाई कन्फर्म गर्नु पर्यो। यसको सही अप्सन चाहिँ ए हो है त। विश्वको कति प्रतिशत भूभाग ओगटेको छ त नेपालले? 0.03। अनि यो चाहिँ एसियाको भयो होइन, एसियाको। अनि दक्षिण एसियाको 2.82 समथिङ कति होला साथीहरू है, कति प्रतिशत रहेको छ? यो चाहिँ 93औं रहेको छ होइन, 93औं, विश्वको 93औंमा 0.03। यसको सही अप्सन चाहिँ कुन भयो त? क भयो है। ठिक छ, बी लाएर ए बी लाउनु भयो। अब यसैमा कन्फ्युज हुनुभएको छ। यो प्रश्न पहिला पनि सोधिरहेको प्रश्न हो, के अरे प्राविमा सोधेको प्रश्न पनि हो, महत्त्वपूर्ण छ। क्वेसन नम्बर 6, म मरे मुलुक डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भन्ने व्यक्ति को हुन् त? क्वेसन नम्बर 6 को प्रश्न साथीहरू, क्वेसन नम्बर 6 है त। क्वेसन नम्बर 6 लाई कमेन्ट गर्नु होला। देखिरहेको छ नि साथीहरू, के छ, देखिएको छ कि छैन? देखिनु पर्ने हो। क्वेसन नम्बर 6, ल यसको क ख ग घ मध्ये सही अप्सन चाहिँ कुन होला त? धेरैजना साथीहरूले सी भन्नुभएको छ, सी होला र भीमसेन थापा मरे मुलुक डुब्ने छ भन्ने व्यक्ति चाहिँ को हुन् त? रणबहादुर शाह है साथीहरू। यसको सही अप्सन चाहिँ रणबहादुर शाह, यसको सही अप्सन रण। 1.5 वर्षमै 2.5 वर्षमा नै राजा बन्ने होइन। म मरे मुलुक डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भन्ने व्यक्ति चाहिँ को हुन् त? रणबहादुर शाह। र क्वेसन नम्बर 7 को प्रश्न साथीहरू, विक्रमशिला महाविहार कुन प्रदेशमा होइन है, यहाँ कुन प्रदेशमा भएछ, यहाँ कुन प्रदेशमा भएछ होइन, कुन देशमा हो साथीहरू? तपाईँहरू पनि झुक्किनु भयो होला, तपाईँहरू पनि झुक्किनु भयो होला होइन। कुन प्रदेश भन्दा पनि कहाँको प्रदेश छ र यो नयाँ नाम राख्नुभयो के सरले भनेर भन्नुभयो होला।
कुन देशमा? ए विक्रमशिला महाविहार कुन देशमा पर्दछ? Vikramshila, Sri Lanka, Bharat, Pakistan, Nepal. Question number 7 को एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 7 है। ल नेपालमा कुन छ त? नेपालमा हो त? नेपालमा त स्वयम्भूनाथ छ हैन। ल यसको सही अप्सन चाहिँ क्वेसन नम्बर 7 विक्रमशिला भनेको चाहिँ विक्रम चाहिँ भारत है, विक्रमशिला भारत, यसको पात हैन, यसको ताम्रो, पात भनेको तक्षशिला भन्ने है त। पाकिस्तानको पात तक्षशिला, अनि श्रीलङ्काको ताम्रशिला, अनि भारतको विक्रमशिला, नेपालको चाहिँ स्वयम्भूनाथ। यसको सही अप्सन ख भारत। नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली तलका मध्ये कुन हो? प्रमुख दलहन बाली तलका मध्ये कुन हो? क्वेसन नम्बर 8। नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली तलका मध्ये कुन हो? क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोला। ल सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 8 को नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली तलका मध्ये कुन हो भनेको छ। मास, मसुरो, अरहर, सिमी मध्ये प्रमुख दलहन बाली है त साथी, दलहन के होला? मास होला कि मसुरो होला? ल भन्नुहोस् त, धेरैजना कन्फ्युज हुनुभयो, मास कि मसुरो, मास कि मसुरो भयो त। ल मसुरो है। यसको सही अप्सन चाहिँ के हो त भने मसुरो चाहिँ यसको के हो त प्रमुख खाद्य के अरे दलहन बाली रहेको छ है। मसुरो, मसुरो चाहिँ प्रमुख दलहन बाली। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9, आर्थिक सर्वेक्षण 2079-80 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? क्वेसन नम्बर 9, आर्थिक वृद्धि दर भएको है, आर्थिक वृद्धि दर भएको आर्थिक सर्वेक्षण 2079-80 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? बागमती, गण्डकी, लुम्बिनी, कोशी। ल फटाफट कमेन्ट गरौँ है साथीहरू, फटाफट कमेन्ट गरौँ त। ल हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले यसो लाइभलाई पनि सेयर गर्नु होला। त्यसो सबैजना साथीहरूले लाइभलाई पनि सेयर गर्नुहोस्, कमेन्ट पनि गर्दै गर्नुहोस्। ल जीके खण्डको 9 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश चाहिँ गण्डकी प्रदेश है। गण्डकी प्रदेश यसको सही अप्सन कुन हो त? गण्डकी प्रदेश। ल क्वेसन नम्बर 10 को प्रश्न साथीहरू, हालसम्म सबैभन्दा ठुलो वातावरणीय सम्मेलन कुन सम्मेलनलाई मानिन्छ? सन् 1992 रियो सम्मेलन, सन् 1972 स्टकहोम सम्मेलन, सन् 1997 क्योटो सम्मेलन, सन् 2002 जोहानेसबर्ग सम्मेलन भन्ने छ। यसको सबैभन्दा ठुलो वातावरणीय सम्मेलन चाहिँ कुनलाई मानिन्छ त, कुन सम्मेलन हो? ल यसको सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। क्वेसन नम्बर 10 को सही अप्सन चाहिँ, क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 10 को सही अप्सन चाहिँ तपाईको के रहेको छ त? ल धेरैजनाले ए लाग्यो सर भन्नुभएको छ, एकदमै यसको राइट एन्सर पनि ए नै हो, रियो सम्मेलन भन्ने है त। यो रियो सम्मेलन भन्ने चाहिँ सन् 1992 मा भएको रियो सम्मेलन चाहिँ सब वातावरण सम्मेलन मध्ये सबैभन्दा ठुलो सम्मेलन चाहिँ मानिन्छ। क्वेसन नम्बर 11 को प्रश्न, स्त्रीदेखि लाग्ने डरलाई के भनिन्छ? ल क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नु होला। क ख ग घ कुन सही अप्सन हो त? कमेन्ट गर्नुहोस् त साथीहरू। क्वेसन नम्बर 11। ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ के छ त? गाइनोफोबिया है। गाइनोफोबिया स्त्रीदेखि लाग्ने डरलाई डर भनिन्छ है त, गाइनोफोबिया साथीहरू। क्वेसन नम्बर 12 को प्रश्न, ल कतिजनाले मिलाउनुहुन्छ? क्वेसन नम्बर 12 को प्रश्न, युएनओका आधिकारिक भाषाहरू मध्ये सबैभन्दा अन्तिम मान्यता पाएको भाषा कुन हो त? रसियन, फ्रेन्च, स्पेनिस, अरबी। सबैभन्दा अन्तिम मान्यता पाएको आधिकारिक भाषा मध्ये सबैभन्दा अन्तिममा मान्यता पाएको है। जम्मा कतिवटा छन् त? 6वटा भाषाहरू छन् हैन। युएनका 6वटा भाषाहरू चाहिँ छन् जम्मा। हामीले पढेको होइन, के छ? एसआर फेस भनेर पढेको होइन, FACE भनेर, एसआर फेस भनेर। सबैभन्दा अन्तिम मान्यता पाएको भनेको चाहिँ अरबी है, अरबी, एसआर फेस होइन, अरबी सबैभन्दा अन्तिम मान्यता पाएको चाहिँ अरबी। अनि कार्य सञ्चालनमा प्रयोग गरिने भाषा मुख्य दुई भाषा कुन कुन हुन् भन्नुहोस् त? कुन कुन हुन् त? कार्यालय सञ्चालनको लागि होइन, अथवा सचिवालयमा विभिन्न कामहरू गर्नको लागि दुईटा भाषा चाहिँ प्रयोगमा आउँछ। त्यो भनेको चाहिँ if, EF if भनेर है त, इङ्ग्लिस र फ्रेन्च है त, अङ्ग्रेजी र फ्रेन्च चाहिँ दुई भाषा चाहिँ प्रयोगमा ल्याएको छ। क्वेसन नम्बर 13, बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बिमस्टेक, बिमस्टेक है, BIMSTEC. Question number 13, question number 13 को सही अप्सन ल धेरैजनाले मिलाउनु भएको छ, केही केही साथीहरूले मात्र फेरि गलत गर्नुभयो। यसको सही अप्सन चाहिँ कहाँ हो त? हो, बीलाई यो इकारलाई हटाइदिनुहोस् त, बम भइहाल्यो होइन, बङ बङ भइहाल्यो है त, बम बङ बङ बम भयो है त, बङ्गलादेशमा रहेको छ, बङ्गलादेशको ढाकामा रहेको छ। ठिक छ। क्वेसन नम्बर 14, सन् 2023 को साहित्यतर्फ नोबेल पुरस्कार विजेता को हुन्? साहित्यतर्फ है साथीहरू, साहित्यतर्फ नोबेल पुरस्कार विजेता को हुन्? भेरी इम्पोर्टेन्ट छ यो, भेरी इम्पोर्टेन्ट छ यो पुरस्कार सम्बन्धी, एउटा पुरस्कार सम्बन्धी आउन सक्छ निमावि या प्राइममा एउटा अनिवार्य सोध्न सक्छ। साहित्यतर्फ। ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ यो नगरेसी भन्ने के हो थाहा छ? नगरेसीले पनि प्राप्त गरेका हुन्, यिनले चाहिँ शान्ति अथवा शान्तितर्फको नोबेल पुरस्कार पाएका हुन् है। नगरेसी भनेर कसरी सम्झिने भने हामीले पढेका थियौँ होइन, के हो त नगरेसी भने चाहिँ होइन, द्वन्द्व नगरेसी शान्ति भइहाल्छ, द्वन्द्व नगरेसी शान्ति हुन्छ होइन। नसा भन्दा पनि तपाईँ बुझ्ने हेर्नुहोस् है, सबैको त्यो हल्दा गर्नुभन्दा पनि बुझ्ने हेर्नुहोस्। नगरेस भयो भनेको छ नि होइन, नगरेस, द्वन्द्व नगर्यो भने त शान्ति भएन त, द्वन्द्व नगर्यो भने शान्ति सिद्धि। अनि यो गोल्डिन, क्लाउडियल गोल्डिन भन्ने छ, यो गोल्डिन भन्ने त गोल्ड हो नि, गोल्ड हो नि होइन, अर्थतन्त्रको कुरा हुन्छ यो चाहिँ। अर्थतन्त्र त आर्थिक रूपमा, आर्थिक उसमा अर्थशास्त्रमा है, अर्थशास्त्रको तर्फ चाहिँ नोबेल पुरस्कार पाएको। अब यहाँनिर हामी शान्ति साहित्यको कुरा छ, साहित्यतर्फ भनेको छ। यो चाहिँ जोन फोसे भनेको छ। हेर्नुहोस्, साहित्यले के गर्छ भने एकदमै फोकस गरेर होइन भित्री कुराहरूलाई ल्याउँछ, फोकस भनेर सम्झिनुहोस् यसलाई होइन, साहित्यतर्फ फोसे, जोन फोसे भनेर यसको सही अप्सन चाहिँ जोन फोसे हो। साहित्यले चाहिँ के हुन्छ भने एकदमै गहिराएर फोकस गरेर भित्री भित्री कुरालाई चाहिँ व्यक्त गरिदिन्छ, त्यसैले जोन भनेको एकदमै होइन फोकस जोन भनेर सम्झिनु सिद्धि है त। यसको सही अप्सन ग। क्वेसन नम्बर 15, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? यो पनि भर्खरै अस्ति सरले पढाउनु भएको, दिनेश सरले। ल भन्नुहोस् त, राष्ट्रिय भूकम्प सुरक्षा दिवस नेपालमा कहिले मनाइन्छ त? कहिले मनाइन्छ साथीहरूलाई? अन्तिम प्रश्न, जीकेको अन्तिम प्रश्न, त्यसपछि हामी शिक्षा खण्डको प्रश्न हेर्छौँ। क्वेसन नम्बर 15 को सही अप्सन चाहिँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ त? मङ्सिर माघ, मङ्सिर 1 गते, पुस 1 गते, माघ 2 गते, माघ 1 गते। हो, माघ 2 गते है। अब यसलाई बिर्सिनु भएन हैन। 1990 कहिले हो त? माघ 2 गते सङ्खुवा सभामा सबैभन्दा ठुलो भूकम्प गएको छ हैन, अहिलेसम्मकै सबैभन्दा ठुलो। त्यसो भए माघ 2 गतेलाई नै के भनेको छ त भने राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाइरहेको छ। यो चाहिँ विक्रम सम्वत 2055 देखि हैन, 2055 देखि मनाउँदै आएको पनि छ। हो, सही हो कि गलत हो? 2055। आज त खतरा मिल्यो सर भन्नुभयो, मिल्यो रहेछ त। 15मा 14 मिल्यो, ल ठिक छ। कतिवटा मिलाउनु भयो त जेकेमा साथीहरूले? कतिवटा मिलाउनु भयो? 14, मेरो पनि 15 मिल्यो सर भन्नुभएको छ, 14वटा मिल्यो भन्नुभएको छ, 11 मिल्यो भन्नुभएको छ। ल ठिक छ। ल अब हामी शिक्षा खण्डमा जाउँ है त। शिक्षा खण्डमा 20वटा प्रश्नमा कति मिलाउनुहुन्छ? क्वेसन नम्बर 16 को प्रश्न। ल एकदमै ठुलो रहेछ यो प्रश्न। ल हेरौँ त प्रश्न, यसो बुझ्नु होला। क्वेसन नम्बर 16, दियाएको मध्ये कुन चाहिँ भनाइले सबैभन्दा प्रभावकारी ढङ्गबाट शिक्षाको अर्थ बुझाउन सहयोग गर्दछ? क्वेसन नम्बर 16, प्रभावकारी ढङ्गबाट शिक्षाको अर्थ बुझाउन सहयोग गर्दछ। शिक्षाले व्यक्तिको अन्तर्निहित क्षमताको विकास गर्न सहयोग पुर्याउँछ, सहयोग गर्छ। शिक्षाले व्यक्तिको व्यक्तित्व र चरित्र निर्माण गर्न सहयोग गर्छ। शिक्षाले व्यक्तिको सामाजिकरण गर्न सहयोग गर्छ। माथिका सबै। ल यसको सही अप्सन कमेन्ट गर्नु होला, कतिजनाले मिलाउनुहुन्छ। ल ओके, धेरैजनाले मिलाउनु भएको छ। यो यस्तो हो कि साथीहरू, यसमा हेर्नुहोस् है, प्रभावकारी, सबैभन्दा प्रभावकारी ढङ्गबाट शिक्षाको अर्थ बुझाउन सहयोग गर्दछ भनेको छ। अब शिक्षा भनेको अन्तरिक्ष के अरे क्षमताको विकास गर्न सहयोग, त्यो पनि हो। शरीर र व्यक्तित्व र चरित्र निर्माण होइन, अब यो दुईटा मिल्छ। अब सामाजिकरण गर्न पनि सहयोग गर्ने नै हो। त्यसो भए माथिका सबै, यो माथिका सबै नभएको खण्डमा कुनै एउटालाई हामी उत्कृष्ट कलाई छानौट गर्ने थियौँ, तर चाहिँ माथिका सबै दिएको छ, यी सबै हुन् है, यसमा नझुक्किनु होला। क्वेसन नम्बर 17, शिक्षाको व्यावसायिक उद्देश्य कुन हो? शिक्षाको व्यावसायिक उद्देश्य, शिक्षाको व्यावसायिक उद्देश्य। अब व्यक्तिगत र सामाजिक उद्देश्य त पढेका थियौँ, अब यहाँ व्यावसायिक उद्देश्य पनि आयो, तर यसो बुझ्नुभयो भने चाहिँ हामीले आन्सर पत्ता लगाउन सक्छौँ। शिक्षाको व्यावसायिक उद्देश्य। ल क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। अब व्यावसायिक भन्ने बित्तिकै व्यक्तिलाई आत्मनिर्भर बनाउनु है, व्यक्तिलाई आत्मनिर्भर बनाउनु नै व्यावसायिक उद्देश्य हो। शिक्षाको व्यावसायिक उद्देश्य भनेको चाहिँ व्यवसाय सञ्चालन गरेर होइन आत्म एउटा निर्भर बन्न सक्ने। ल यसको सही अप्सन चाहिँ क है त। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नु होला। मानव विकासको अध्ययन गर्ने लम्बे विधि भनेको छ साथीहरू है। लम्बे विधिको फाइदा कुन पर्दैन भनेको छ, कुन पर्दैन भनेको है, कुन पर्छ होइन, कुन पर्दैन। ल कुन पर्दैन त? प्रत्येक बालकको विकासको विश्लेषण गर्न सघाउने, बालकको क्रमिक वृद्धि गर्न सघाउने, अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने, सांस्कृतिक एवं वातावरणीय व्यवहारमा पुग्ने असरको अध्ययन गर्न सकिने। त्यसो भए फाइदा अन्तर्गत चाहिँ कुन पर्दैन भनेको छ है। फाइदा अन्तर्गत ल भन्नुहोस् त, राम्रोसँग पढ्नुभएको बुझ्नुभएको साथीहरूले लम्बे र क्षितिजेको चाहिँ बारेमा बुझ्नुभएको है। यो चाहिँ पाठ्यक्रम सम्बन्धी होइन, मानव विकास भनेको छ अगाडि है। ल यसको सही अप्सन चाहिँ ग नम्बर, अध्ययन गर्न खर्च कम साथै छिटो नतिजा। लम्बे विधि भनेको चाहिँ यो त लामो समयसम्म अध्ययन गर्ने विधि हो, त्यसैले यसलाई चाहिँ खर्च धेरै लाग्छ होइन, नतिजा निकाल्न पनि धेरै टाइम लाग्छ, समय लाग्छ। त्यसैले यो निकाल्न सकिने भन्नु चाहिँ यसको फाइदा अन्तर्गत चाहिँ पर्दैन है। खर्च धेरै लाग्ने अनि ढिलो नतिजा निकाल्ने यसको एउटा के हो त सीमितता अथवा बेफाइदाको रूपमा लिन सकिन्छ। यो चाहिँ कसको फाइदा हो त? क्षितिजीको है त। क्वेसन नम्बर 19 को प्रश्न साथीहरू, यौवनावस्थामा हुने परिवर्तनको प्रवृत्ति र व्यवहारमा पर्ने सामान्य प्रभाव कुन हो? सामान्य प्रभाव भनेको चाहिँ यसो प्रश्न बुझेर चाहिँ आन्सर दिनु होला। क्वेसन नम्बर 19, यौवनावस्थामा हुने परिवर्तनको परिवृत्ति र व्यवहारमा पर्ने सामान्य प्रभाव कुन हो भनेको छ। विकर्षित व्यवहार देखा पर्नु, अत्याधिक मनोरञ्जनात्मक व्यवहार, साथी समूहसँग समायोजन हुनु, प्रतिरक्षात्मक व्यवहार। क्वेसन नम्बर 19, सामान्य हेर्नुहोस् है, यहाँनिर बुझ्नुहोस्, यौवनावस्थामा हुने परिवर्तनको प्रवृत्ति र व्यवहारमा पर्ने सामान्य प्रभाव कुन हो भनेको छ। ल यसको सही अप्सन चाहिँ कुन होला साथीहरू भन्नुहोस् त। ल यसको सही अप्सन एकदमै यो चाहिँ विकर्षित व्यवहार देखा पर्नु नै हो साथीहरू है त। यो प्रवृत्ति र व्यवहारमा सामान्य प्रभाव पार्नु, परिवर्तन आउनु भनेको चाहिँ व्यवहारमा विकर्षित हुनु, व्यवहारमा विकर्षित हुनु है। यसको सही अप्सन चाहिँ के त? क, व्यवहारमा विकर्षित हुनु। ल क्वेसन नम्बर 20 को सही अप्सन, तलका मध्ये कुन वृद्धिको उदाहरण हो? तलका मध्ये कुन वृद्धिको उदाहरण हो? क्वेसन नम्बर 20, धारणा परिवर्तन, क्षमता परिवर्तन, शारीरिक अनुपातमा परिवर्तन, रुचिमा परिवर्तन, वृद्धिको उदाहरण। ल फटाफट कमेन्ट गर्नु है साथीहरूले, कमेन्ट चाहिँ फटाफट गर्नुहोस् त। ल यसको सही अप्सन चाहिँ धारणा परिवर्तन, क्षमता यिनीहरू चाहिँ परेर सिधै हेर्नुहोस् त, शारीरिक अनुपातमा परिवर्तन भनेको छ। अनुपात भन्ने बित्तिकै होइन यो परिणात्मक कुराहरूलाई जोड्न जान्छ, जसको चाहिँ वृद्धिको उदाहरण रहेको छ है त। वृद्धिको उदाहरण शारीरिक अनुपातमा परिवर्तन। क्वेसन नम्बर 21 को प्रश्न साथीहरू, क्वेसन नम्बर 21 को प्रश्न, सिकारुले चार्ट, डायग्राम, भिडियो आदिको माध्यमबाट सिक्नु तलका मध्ये कुन सिकाइ शैली हो भनेको छ। चार्ट, डायग्राम, भिडियो जस्ता विभिन्न माध्यमहरूबाट सिक्नु चाहिँ कुन सिकाइको शैली हो त? ल धेरैजना साथीहरूले डी भन्नुभएको छ, सजिलै छ होइन। चार्टहरू, डायग्राम, भिडियो है, यो भिडियो भनेको चाहिँ दृश्य भनौँ है, दृश्य भिडियो। अरूले पनि हेर्नु पर्यो, भिडियोलाई मात्रै हेर्नु पर्यो, अरू पनि चार्ट हेर्नु पर्यो होइन। चार्ट छ, डायग्राम छ होइन, यी चाहिँ श्रव्यतर्फ परेनन्, त्यसो भए चाहिँ दृश्यात्मक सिकाइ शैली अन्तर्गत चाहिँ पर्ने भयो है। भिडियो त सुन्न पनि सकिन्छ नि सर भन्ने होला, तर यो मलाई यसलाई मात्रै हेर्ने होइन, अरूलाई पनि हेर्नु पर्यो है, झुक्क्याउन लागि भिडियो पनि दिएको। ल दृश्यात्मक सिकाइ शैली। क्वेसन नम्बर 22, ल क्वेसन नम्बर 22 मा राइट ह्यान्ड साइडबाट मोटर चलाउन अभ्यस्त ड्राइभरलाई लेफ्ट ह्यान्ड साइडबाट मोटर चलाउन गाह्रो हुन्छ, यो कुन प्रकारको स्थानान्तरण हो? समतले, सकारात्मक, नकारात्मक, शून्य। राइट ह्यान्ड साइडबाट अर्थात् दायाँबाट चलाउन जान्नेलाई बायाँबाट चलाउन चाहिँ गाह्रो पर्नु कुन हो त? बाधा पुर्याउनु छ, पुर्याइरहेको छ भने चाहिँ यो चाहिँ कुन हुन्छ त? कुन भयो त? ल, सबैले मिलाउनु भएको छ, सजिलै छ हैन। यो चाहिँ कुन भयो त? नकारात्मक स्थानान्तरण भयो है, नकारात्मक स्थानान्तरण। क्वेसन नम्बर 23, ब्ल्याक बक्स थ्योरी भनेर कुन सिद्धान्तलाई चिनिन्छ? ब्ल्याक बक्स थ्योरी भनेर कुन सिद्धान्तलाई चिनिन्छ? व्यवहारवादी, संज्ञानवादी, निर्माणवादी, माथिका सबै। ब्ल्याक बक्स दिमागी कुरालाई चाहिँ त्यो कालो धब्बा हो भनिदिन्छ कि ब्ल्याक होल जस्तै हो, कालो बक्स हो भनेर हेर्छ, सोध्छ। हो, दिमागी कुरालाई कालो धब्बा हो भनिदियो भने उसले चाहिँ हेर्ने के हो त? व्यवहारलाई हेर्ने भयो। त्यसैले यसलाई चाहिँ भनिन्छ व्यवहारवादी भनिन्छ है। अनि यसलाई चाहिँ संज्ञानवादी, के अरे संज्ञानवादी भनेको चाहिँ व्हाइट बक्स, व्हाइट बक्स भनेर चाहिँ यो संज्ञानवादी हो, अनि ब्ल्याक बक्स भनेको चाहिँ व्यवहारवादी हो है त। संज्ञानवादी भनेर व्हाइट बक्स। क्वेसन नम्बर 24, कार्यपरक सिकाइ सिद्धान्तको विशेषता कुन होइन भनेको छ है। कुन होइन? कार्यपरक सिकाइ सिद्धान्तको विशेषता कुन होइन? प्रतिक्रिया, शून्यता वा विच्छेदन अथवा विच्छेदक हुनु होइन, अनि पुनर्बल तालिका, व्यवहारको बनौट। कार्यपरक सिकाइ सिद्धान्तको विशेषता कुन होइन भनेको छ है त। प्रतिक्रिया त देखाउनै पर्छ होइन, अनि पुनर्बल तालिकाको प्रयोग चाहिँ गरेकै छ, अनि व्यवहारको कुराहरूलाई हेर्ने नै हो। त्यसो भए शून्यता वा विच्छेदन हुनु अथवा विच्छेदक हुनु, लोप हुनु भन्ने किसिमको चाहिँ यो चाहिँ छैन है त। यसको कुन होइन त? शून्यता वा विच्छेदक भन्नु चाहिँ यो होइन। क्वेसन नम्बर 25, शिक्षाविद हिल्डा टाबाले पाठ्यक्रमका कतिवटा तत्त्वहरू उल्लेख गरेका छन्? हिल्डा टाबा है, शिक्षाविद हिल्डा टाबाले पाठ्यक्रमका कतिवटा तत्त्वहरू उल्लेख गरेका छन्? ल फटाफट है साथीहरू, फटाफट जाउँ, कमेन्ट गरौँ। ल कतिवटा छन् त? पाँचवटा छन् है त, पाँचवटा छन् है, पाँचवटा छन्। ल क्वेसन नम्बर 26 को प्रश्न, आधारभूत शिक्षा कक्षा 1-3 को उद्देश्य, आधारभूत शिक्षा कक्षा 1-3 को उद्देश्य अन्तर्गत कुन कुरा समावेश गरिएको छैन? देश प्रेम र राष्ट्रिय एकताको भावना, आधारभूत भाषिक तथा सञ्चार सिपको विकास, आधारभूत गणितीय अवधारणा, अनुशासन, सदाचार र स्वावलम्ब। ल भन्नुहोस् त, क्वेसन नम्बर 26, क्वेसन नम्बर 26 यसको सही अप्सन। ल धेरैजनाले मिलाउनु भएको छ, देश प्रेम, राष्ट्र प्रेमको, राष्ट्र एकताको भावना। अब कक्षा 1-3 का विद्यार्थीलाई यो कुरालाई त थाहा छैन नि त होइन। अब देश प्रेम राष्ट्र एकताको भावना समावेश गर्ने त्यस्तो सक्षमता राखिदियो भने त भएन, उनीहरूलाई त के थाहा हुन्छ र। ल यसको सही अप्सन क है त। क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को कमेन्ट गर्नु होला। शिक्षकले नसिकिएको, हेर्नुहोस् है, नसिकाएको, शिक्षकले नसिकाएको तर परिस्थितिवश विद्यार्थीले सिकेको पाठ्यक्रमलाई के भनिन्छ? परिस्थिति अनुसार सिकेको तर शिक्षकले नसिकाएको त्यस्तो पाठ्यक्रमलाई के भनिन्छ त? क्वेसन नम्बर 27, योजना गरेको पाठ्यक्रम, लुप्त पाठ्यक्रम, सिकेको पाठ्यक्रम, परीक्षण गरेको पाठ्यक्रम। ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ ख होइन है, माथि ग छ, ख हेर्नु। ल यसको सही अप्सन धेरै नै मिलाउनु भएको, मिलाएको नै हो, लुप्त पाठ्यक्रम अथवा यसलाई अदृश्य पाठ्यक्रम भनिन्छ है, अदृश्य हिडन करिकुलम भनेर भनिन्छ। ठिक छ, लुप्त पाठ्यक्रम है त।
विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ? विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ? विकेन्द्रीकरण गर्ने, सबैको फरक फरक हुने, विद्यालयको सबै विद्यालयको फरक फरक योजना हुने कुन हो त? जिल्ला शिक्षा योजना त जिल्लाभरिको होला, गाउँ शिक्षा योजना गाउँ शिक्षाभरिको होला, होइन? फरक फरक, तपाईको अलग, मेरो अलग, अर्काको अलग, अर्काको अलग, सबैको फरक फरक। अब विद्यालयको भनेपछि विद्यालयको एउटा विद्यालयको अलग, अर्को विद्यालयको अलग, अर्को विद्यालयको अलग, अलग अलग आफ्नो आफ्नो तरिकाले चाहिँ बनाइरहेका हुन्छन्। यहाँ शैक्षणिक योजनासँग सम्बन्धित भनेको छ, होइन? शैक्षणिक योजनासँग सम्बन्धित भन्ने कुरा पनि छ। त्यसैले यसलाई चाहिँ विद्यालय शैक्षिक सुधार योजना भन्दा विद्यालय सुधार योजना चाहिँ सही अप्सन है त। यसको सही अप्सन विद्यालय सुधार योजना। ठिक छ, मिल्यो? ल, क्वेसन नम्बर 29, क्वेसन नम्बर 29, समस्या समाधान पहिचानका लागि के कस्तो किसिमको उत्पादक चिन्तनको आवश्यकता पर्दछ? समस्या समाधान पहिचानको लागि के कुनै समस्या दियो, त्यो समस्या कसरी समाधान गर्ने भन्ने एउटा पूर्व योजना होइन, योजना बनाउँछ, थिङ्किङ हुन्छ होइन। अनि त्यो समस्या समाधान पहिचानको लागि के समस्या छ, कसरी गर्ने भन्ने किसिमको त्यो सोचको लागि चाहिँ उत्पादक चिन्तनको आवश्यकता, कस्तो किसिमको उत्पादक चिन्तनको आवश्यकता पर्दछ? सृजनात्मक चिन्तन चाहियो कि धारणात्मक चाहियो कि स्वतन्त्र चिन्तन चाहियो कि प्रत्यक्षीकृत चिन्तन चाहियो? पुरै बोर्ड देखिन्न, यति पढे हुन्छ। किसिमको उत्पादक चिन्तनको आवश्यकता पर्दछ, यति पढे हुन्छ है। यो हल्का लाइटिङ नमिलेर समस्या भयो। ल, यसको सही अप्सन चाहिँ कुन होला त? समस्या समाधान पहिचानको लागि चाहिँ, पहिचान गर्नको लागि चाहिँ सृजनात्मक चिन्तन चाहिँ आवश्यकता पर्दछ है साथीहरू। सृजनात्मक क्रिएटिभिटी त हुनु पर्यो कि कसरी गर्ने के गर्ने भनेर चाहिँ सृजनात्मक चिन्तनको आवश्यकता पर्दछ। ल, क्वेसन नम्बर 30 को प्रयोग, 30 को प्रश्न, क्वेसन नम्बर 30 को प्रश्न कमेन्ट गर्नु होला। दिएको अनुच्छेदको सारांश लेख्न, हेर्नुहोस् है, दिएको अनुच्छेदको सारांश लेख्न सक्नेछन् भन्ने उद्देश्य कुन चरणमा पर्दछ? यो प्रयोग चरणमा पर्छ कि ज्ञान तहमा पर्छ कि विश्लेषणमा पर्छ कि संक्षेपीकरणमा पर्दछ? दिएको अनुच्छेदको सारांश लेख्न सक्नेछन् भन्नु यो एउटा उद्देश्य राख्यो, लेख्न सक्नेछन् भन्नु चाहिँ प्रयोगमा हुन्छ कि ज्ञान तहमा हुन्छ कि विश्लेषण गरेर लेख्न सक्ने हुन्छ कि संक्षेपीकरण गरेर लेख्न सक्ने हो त? क्वेसन नम्बर 30, सारांश भनेको चाहिँ यहाँ सारांश लेख्न सक्ने छन् भनेको सारांश। ए विश्लेषण भनेको त विवेचना गरेर लेख्ने, विस्तृत रूपमा लेख्न सक्नेछन् भन्ने कुराहरू आयो भने विश्लेषणमा आइहाल्थ्यो, अथवा फरक छुट्याउन सक्ने भन्ने किसिमको भइदियो भने विश्लेषणमा आउँथ्यो होइन। तर यहाँ चाहिँ सारांश लेख्न सक्नेछन् भनेको छ, त्यसैले संक्षेपीकरण भनेको चाहिँ छोटकरीमा लेख्ने भन्ने कुरा हो। ठिक छ, यसको सही अप्सन उत्तर घमा रहेछ। ल, क्वेसन नम्बर 31, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ भनेको छ। हेर्नुहोस् त, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? त्रैमासिक, एकाइ, अन्तिम, बाह्य, कुन होला त? क्वेसन नम्बर 31, स्तरीकृत परीक्षा। स्तरीकृत परीक्षा भनेको चाहिँ बाह्य परीक्षा के, लोकसेवा आयोगले लिने विभिन्न राष्ट्रिय स्तरमा सञ्चालन हुने, प्रदेश स्तरमा सञ्चालन हुने परीक्षाहरू चाहिँ बाह्य परीक्षा चाहिँ स्तरीकृत परीक्षा हुन्। ठिक छ, विषय विज्ञले बनाएको। ज्ञान बोध प्रयोग होइन र त्यसको के भन्नुभयो? ज्ञान बोध प्रयोग भने होइन र भन्नुभएको छ। प्रश्न के छ तपाईँले भने के हो मैले बुझिनँ है। देवी भक्त, ज्ञान बोध प्रयोग होइन, ज्ञान पनि छ प्रयोग पनि छ, बोध छैन।
तर प्रश्नले के भनेको छ भने सारांश लेख्न सक्नेछन्, यो उद्देश्य कुन चरणमा पर्दछ भन्ने हो। यसमा चाहिँ संक्षेपीकरण अन्तर्गत चाहिँ पर्ने हो कि। यो प्रश्न बिनीमा सोधेको प्रश्न हो, बिनीमा सोधेको प्रश्न है, त्यो प्रश्न पुरानो प्रश्न हो, बिनीमा सोधेको प्रश्न हामीलाई शिक्षा सेवामा पनि सोध्न सक्ने हुन्छ। क्वेसन नम्बर 32, कक्षा कोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्ने मुख्य व्यवस्थापन पक्ष कुन हो? मुख्य व्यवस्थापन पक्ष शिक्षकले, व्यवस्थापन समितिले होइन, होइन, शिक्षकले गर्ने है, विद्यालयले पनि होइन, शिक्षकले गर्ने मुख्य व्यवस्थापन पक्ष कुन हो त? शिक्षकले गर्नुपर्ने। सबै कुरा मिलेको छ तर शिक्षकले एउटा पक्षको व्यवस्थापन गर्न सकेन भने अरू सबै मिले पनि हुँदैन, हुँदै हुँदैन। अब तपाईँ अनलाइन क्लासमा जोडिनु भएको छ, लाइट छ होइन, अनि इन्टरनेट छ, सबै कुरा छ, सबै फी तिर्नु भएको छ होइन, सबै म्यानेजमेन्ट छ, भौतिक पक्ष आर्थिक पक्ष सबै म्यानेजमेन्ट छ। तर तपाईँको मनोवैज्ञानिक पक्ष होइन, शिक्षकले चाहिँ अब मैले राम्रोसँग पढाउन जानेन अथवा तपाईँहरूलाई भनौँ न आकर्षण गर्न सकेन, तपाईँको मनको कुराहरू मैले चाहिँ भन्न सकेन अथवा मनोवैज्ञानिक पक्ष मिलेन भने चाहिँ तपाईँको के हुँदैन भने त्यो चाहिँ कक्षाकोठा व्यवस्थापनमा राम्रो हुँदैन अथवा भनौँ न सिकाइ राम्रो नहुने भयो। अर्को कक्षाकोठा व्यवस्थापन पनि हुन्न हुने भयो। अहिले त हामी भर्चुअल व्यवस्थापन हुन सक्दैन राम्रो होइन, ए के हो के हो भनेर लिभ गरिदिने होइन, त्यस्तो पनि हुनसक्छ। कक्षा कोठा राम्रो पनि हुँदैन है। त्यसैले चाहिँ अब कक्षाकोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्नुपर्ने मुख्य व्यवस्थापन पक्ष भनेको चाहिँ मनोवैज्ञानिक पक्ष हो। मनोवैज्ञानिक है त, शिक्षकले गर्ने भनेको चाहिँ मनोवैज्ञानिक। आर्थिक हुने कुरै भएन, आर्थिक भएन भने माथिका सबै भएन। त्यसो भए भौतिक शिक्षकले होइन, मुख्य भनेको छ, त्यसैले भौतिक सबै शिक्षकले त होइन होइन, तर यहाँ मुख्य भनेको छ, त्यसैले मनोवैज्ञानिकलाई हामीले छोड्नु भएन। अरूले कसैले गर्दैन, शिक्षकले गर्ने भनेको चाहिँ मनोवैज्ञानिक पक्ष हो कक्षा कोठामा। ल क्वेसन नम्बर 33 मा, क्वेसन नम्बर 33 हेर्नुहोस् त, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? बहुकक्षा। सो प्रश्न बुझ्नुहोस् है साथीहरू। ल धेरैले मिलाउनु भएको छ यो प्रश्न। हेर्नुहोस् त, बहुकक्षा भनेको चाहिँ एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्नु, यो तलमाथि भएको छ होइन, एक शिक्षकले धेरै कक्षा, एक कक्षा एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा होइन। यस्तो सही अप्सन बी भयो है, यहाँनिर बी मान्नुहोस्, यहाँनिर सी मान्नुहोस् होइन, ग र ख माथि तल माथि भएको छ। के भएन, बी भन्दा यो होला तपाईँहरूले भन्नुभएको, सजिलो छ होइन। एक शिक्षकले धेरै कक्षा शिक्षण, दुई शिक्षकले एकै कक्षा धेरै कक्षा गर्नु चाहिँ होइन है त। एक शिक्षकले धेरै कक्षा शिक्षण गर्नु एकै ठाउँमा राख्यो त होइन, दुईटा कक्षामा एकचोटि यता यताउता गर्दै दुईटा कक्षालाई नै हेरोस्, एक शिक्षक दुई धेरै कक्षा। क्वेसन नम्बर 34, रेडियोबाट दूर शिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरेको थियो? स्थापना चाहिँ 2035 सालमा भयो, 37 सालबाट चाहिँ यो तालिम सुरुवात गरेको थियो प्राथमिक तहका शिक्षकहरूको लागि। कति घन्टे तालिमको व्यवस्था अथवा सञ्चालनमा आएको थियो त रेडियोबाट? 330 घन्टे, 150 घन्टे, 1320 घन्टे, 660 घन्टे। ल हेर्नुहोस्, अब मनोवैज्ञानिक कसरी हुन्छ सर भन्नुभएको छ, मैले त्यत्रो भनिरहेको छु मनोवैज्ञानिक कसरी हुन्छ भन्ने कुरा त। कक्षाकोठा व्यवस्थापन अन्तर्गत चाहिँ मनोवैज्ञानिक पक्ष पनि पर्छ। त्यहाँ चाहिँ तपाईँको फर्निचरका कुराहरू, भौतिक कुराहरू मात्र नगरिकन विद्यार्थीलाई चाहिँ विद्यार्थीको भनौँ न सिकाइप्रति अथवा तपाईँको आकर्षण गर्न नसक्यो भने त कक्षाकोठा व्यवस्थापन नै भएन नि होइन। मनोवैज्ञानिक पक्ष चाहिँ उत्कृष्ट हुन्छ। शिक्षकले गर्ने भनेको चाहिँ मनोवैज्ञानिक पक्ष हो मुख्य रूपमा। यो प्रश्न बिगार्ने म मात्र रहेछु कि सर भन्नुभयो है। ल यसको सही अप्सन चाहिँ 150 घन्टे है।
150 घन्टे, 150 घन्टाको तालिम चाहिँ रेडियोबाट सुरुवात भएको थियो, सञ्चालनमा आएको थियो। क्वेसन नम्बर 30 को प्रश्न, कुनै समस्याका कारण, प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलका मध्ये कुन हो भनेको छ। प्रश्न बुझ्नुहोस् है, देखिरहेको छैन भने देखिन्छ होला। कुनै समस्याका कारण, प्रभाव र समाधान, कुनै समस्याको कारण, प्रभाव, समाधानका उपायहरू समेत खोजी अनुसन्धान तलका मध्ये कुन हो भनेको छ। गर्ने अनुसन्धान चाहिँ तलका मध्ये कुन हो? व्यावहारिक हो कि शैक्षिक हो कि परियोजना हो कि घटना हो? क्वेसन नम्बर 35। ल, कारण, प्रभाव, समाधानका उपायहरू खोज्ने भनेको चाहिँ यो चाहिँ शैक्षिक अनुसन्धान है साथीहरू, शैक्षिक अनुसन्धान अन्तर्गत पर्दछ। ल, अब शिक्षा अन्तर्गत सिद्धियो। कतिवटा मिलाउनु भयो त शिक्षामा? शिक्षामा कतिवटा मिलाउनु भयो भन्नुहोस् त? शिक्षामा कतिवटा मिलाउनु भयो? 20मा 16वटा मात्रै, 15वटा भन्नुभयो। 20मा 20 मिलायो, ल ठिक छ। ल, क्वेसन नम्बर 36मा जाउँ हामी आइसिटीमा। क्वेसन नम्बर 36 आइसिटी को प्रश्न, नोटप्याडमा बनाएको डकुमेन्टको एक्जिस्टेन्स के हुन्छ? ल ल भन्नुहोस् त। पहिला पढेको साथीहरूले सबै मिलाउनु पर्यो आइसिटीको, नपढेकोले पनि ट्राई गर्नु पर्यो नोटप्याडमा है। ल, यसको सही अप्सन .txt, .txt है। यो एक्सेलको भयो होइन, यो चाहिँ तपाईँको के भयो त पावर पोइन्टको भयो। यसको सही अप्सन चाहिँ क है। क्वेसन नम्बर 37, क्वेसन नम्बर 37 मा तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट हो? कुन चाहिँ सही फर्मेट होला त इमेल एड्रेसको है? Email, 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 Gmail. Question number 37। त्यो नोटमा पाउने हो, पछि पढ्यो भने पढाउने, सबै लेखेर अहिले काम छैन है, पछि नोटमा आउँछ अनि तपाईँको पढाउँछ, हामीले पढ्न बाँकी नै छ। ल, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट हो त? ल, यसको सही फर्मेट चाहिँ नेम अथवा युजर नेम होइन, अनि domain name and .com अथवा इन्फो भन्छ होइन। यसको चाहिँ हेर्नुहोस् त, यसको दुईटा भयो, यो भएन, यसमा एट the rate छैन, यसमा एट the rate छैन, त्यसो भए क is correct answer है त। कतिवटा पार्ट हुन्छन् इमेलका? इमेलका कतिवटा भाग हुन्छन् भन्नुहोस् त? इमेलका तिनवटा कि दुईटा? दुईटा भाग होलान्, एट the rate भन्दा अगाडिको र पछाडिको भन्ने हुन्छ। ल, क्वेसन नम्बर 38, विद्यालयमा पिएमटी सफ्टवेयरको प्रयोग किन गरिन्छ? पिएमटी, ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो विपन्न है, छात्रवृत्ति भनेर मात्र भएन, यसको सही अप्सन चाहिँ ग, विपन्न लक्षित छात्रवृत्तिका लागि, विपन्न लक्षित छात्रवृत्तिको लागि चाहिँ पिएमटी सफ्टवेयर चाहिँ प्रयोग गरिने गरिन्छ है त। क्वेसन नम्बर 39, ल विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने भनेको छ है। प्रश्न बुझ्नुहोस्, नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? अन्तर्क्रिया गर्न नमिल्ने, वाट्सएपमा गर्न मिल्छ कि मिल्दैन, म्यासेन्जर समूह बनाउन है, वाट्सएप ग्रुप छ, भाइबर ग्रुप छ, म्यासेन्जर ग्रुप छ, तर कसको ग्रुप छैन? युट्युबको ग्रुप चाहिँ छैन है। त्यसैले चाहिँ यो चाहिँ समूहमा नमिल्ने भनेको छ। नमिल्ने सामाजिक सञ्जाल चाहिँ कुन हो त? युट्युब हो है त। क्वेसन नम्बर 40। ल, क्वेसन नम्बर 40 को आन्सर कमेन्ट गर्नु होला। Dot dot refers to exploring the appropriate and ethical behavior related to the online environment and digital media platform भनेको छ। इथिकल बिहेभियर भन्ने, इथिकल भन्ने बित्तिकै अरू कुराहरू त के जान्नु छ र होइन। इथिकल बिहेभियर भनेको छ यो वर्डलाई हेर्नुहोस्, नैतिक व्यवहार भन्ने बित्तिकै हामीले साइबर नैतिकता भन्ने चाहिँ छनौट गर्नु पर्यो है त। इथिकल भनेको छ इथिक्स है त, साइबर नैतिकता। ल, क्वेसन नम्बर सिद्धियो है त, यो आइसिटी सिद्धियो। अब हामी जानेछौँ शिक्षा ऐन नियमावलीहरूबाट। क्वेसन नम्बर 41 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 41, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? कुन नीतिमा समावेश गरेको छ? ल कमेन्ट गर्नुहोस्। विकासको, सामाजिक न्याय र समावेशीकरणको, सामाजिक र सांस्कृतिक रूपान्तरणको, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। कुन सही अप्सन हो त? ल, यसको सही अप्सन। अब हामीले शिक्षा सम्बन्धीका व्यवस्था कुराहरू नीतिबाट आइहाल्यो भने होइन, शिक्षा सम्बन्धीका व्यवस्थाहरू नेपालको संविधानको नीतिबाट आइहाल्यो भने त्यो चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत चाहिँ पर्दछन् है। शिक्षा सम्बन्धीका व्यवस्था सोधिहाल्यो, कुन नीतिमा छन्, नेपालको संविधानको कुन नीतिमा छ भनेर सोधेको खण्डमा नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र चाहिँ व्यवस्था गरेका छन्, जुनसुकै सोधोस् है त। कुन यो क्वेसन नम्बर 25 को कमेन्ट गर्नुहोस् त ल। प्राइममा चिप्लेको प्रश्न भन्नुभएको छ। हामीले गत वर्ष आयो भने यही हो है, गर्ने लाउने सोध्ने भनेका थियौँ, ठ्याक्कै त्यही आएको थियो। ल हेर्नुहोस्, शिक्षक सेवा सदस्यको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिको रहने व्यवस्था छ। यो प्रश्न कतिले बिगार्नुहुन्छ? शिक्षक सेवाको सदस्य नियुक्तिका लागि सिफारिस समितिको गठित समितिको व्यवस्था को रहने व्यवस्था छैन भनेको छ है। हतारेर नलाउनु होला फेरि। तीनजना हुन्छन्, त्यो तीनजना भित्र कुन पर्दैन त? चारवटा अप्सन आयो हो। ल साथीहरूले सूत्र लेख्नु भएको छ, लोत्रिम भन्नुभएको छ। हो, लोत्रिम कि लात्रिम? लोत्रिम कि लात्रिम? लात्रिम पनि भन्नुभयो, लोत्रिम है। हो, लोत्रिम, लोत्रिम, लोत्रिम भनेर हामीले पढेका थियौँ होइन। लोत्रिम र लोराम भनेर पढेको होइन, लोराम। ल लोराम कसको ल भन्नुहोस् त? यो लोराम कसको हो ल भन्नुहोस् त? यो लोराम कसको? लोत्रिम चाहिँ शिक्षक सेवा आएको रहेछ, लोराम कसको? हो, गुड, एनइबी राष्ट्रिय परीक्षा बोर्डको होइन, त्यो राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने एकजना सदस्य रहने भन्ने। त्यसैले यो लोत्रिम अन्तर्गत चाहिँ यो परेन है, यसको सही अप्सन व्यवस्थामा छैन भन्ने यहाँ चाहिँ यो पऱ्यो है त। ठिक छ, यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको। अनि यसको सिफारिस समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुने होइन। ल क्वेसन नम्बर 43 के भनेको छ हेर्नुहोस् त। शिक्षक सेवा नियमावली 2057 संशोधन सहित अनुसार शिक्षक कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा कार्य सम्पादन अङ्ग विभाजन गर्न विभाजनमा कुन व्यवस्था ठिक छ भनेको छ है। जम्मा कति हो भन्नुहोस् त? 35 अङ्क होइन, कार्य सम्पादन अन्तर्गत जम्मा 35 पाउँछ। त्यो 35 अन्तर्गत हेर्नुहोस् त, यहाँ विभिन्न टुक्रामा लेखेको छ अनि माथिका सबै भनेको छ। पढाइ चाहिँ कहिले हुन्छ सर यो सब भन्नुभयो? त्यत्रो पढिरहेछौँ त, पढेका छौँ त, पढेका छौँ, पढिरहेछौँ, त्यत्रो पढेका छौँ, पढिरहेछौँ, अझ कहिले हुन्छ भन्नुभयो। अब निमाविको लागि भर्खरै जोडेर प्राविको लागि तयारी गर्नको लागि जोडिनु भएको होला, अनि है निमाविको इक्जाम आयो भनेर चाहिँ कराउनु चाहिँ पाइँदैन है। अनि निमाविको लागि भर्खरै प्राविको लागि भनेर जोडिने, अब निमावि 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 भनेर निमाविको लागि त धेरै विषयवस्तु पढिसकेका छौँ हामीले, अझै हामीले रिभिजन चाहिँ गरिरहेछौँ है। ल, अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क, अनि शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान गरे बापत 5 अङ्क र विशेष जिम्मेवारी बापत 5 अङ्क। यो सबै ठिक छ। कति भयो त? 20-25 अङ्क भयो होइन? अनि 10 अङ्क कसले हो भन्नुहोस् त? 10 अङ्क, बाँकी 10 अङ्क कसले हो? जम्मा त 35 अङ्क होइन नि, हो नि है? जम्मा 35 अङ्क, बाँकी रह्यो 10 अङ्क कसले हो भन्नुहोस् त ल। निमावली त भएन भन्नुभयो, हुन त भएको हो, अझै हामी पढ्छौँ, नातिदिनुहोस्, भोलिदेखि हुन्छ। हो, सुपरिवेक्षक र पुनरावलोकन समितिले है, सुपरिवेक्षक र पुनरावलोकन समितिले, सुपरिवेक्षकले चाहिँ 6 दिने होइन, पुनरावलोकन समितिले 4 गरेर 6 4 10 गरेर चाहिँ जम्मा 35 अङ्क चाहिँ कार्य सम्पादन बापत हुन्छ होइन। कुनै साथीको तेह्र भइसक्यो, कुनै साथीहरूको भएन, नातिनुहोस् हुन्छ। क्वेसन नम्बर 44, जिल्ला शिक्षा समितिको बैठक कति समयमा बस्ने गर्दछ? ल भन्नुहोस् त। जिल्ला शिक्षा समिति, अब यो पनि भएन सर भन्नु होला, अस्ति भर्खरै पढेको। ल धेरैजना झुक्किनु भयो, एबी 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 एबी, के को एबी? जिल्ला शिक्षा समितिको बैठक कति समयमा बस्ने, कम्तीमा कति समय बस्नुपर्छ त? ल यसको सही अप्सन चाहिँ महिनामा एकपटक हैन, 2 महिनामा एकपटक बस्ने कुन हो ल भन्नुहोस् त? अनि 3 महिनामा एकपटक बस्ने कुन हो? 2 महिनामा एकपटक बस्ने भनेको चाहिँ गाउँ र विवेश हो, हो कि विवेश हो? यो विवेश हो, विवेश। अनि शिक्षक अभिभावक सङ्घ अनि गाउँ नगर हैन, गाउँ नगर चाहिँ तपाईको 3 महिनामा एकपटक। ल क्वेसन नम्बर 45, गाभिएका वा बन्द गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन कसको कार्यक्षेत्र अन्तर्गत पर्दछ? यो प्रश्न त सजिलै सोधिहाल्यो भने त्यति गाह्रो छैन है। अब अस्ति माविको जसरी चाहिँ हल्का झुक्क्याएर अरू विषयवस्तुलाई पनि जोडेर सोधिदिएको थियो माविमा, तर त्यति गाह्रो चाहिँ यसबाट सोध्दैन है। सोध्ने भनेको चाहिँ सम्बन्धित स्थानीय तह, वडा, विद्यालय भनेर सोध्छ। विद्यालय भनेर एकचोटि चाहिँ तपाईँको विद्यालयले यो विद्यालयका ड्रेसहरू होइन, विद्यालयको युनिफर्महरू कसले छनौट गर्ने, कसको जिम्मेवारी हो भन्ने चाहिँ विद्यालयको हो होइन, त्यस्तो किसिमको आउँछ। यसमा चाहिँ यो गाभेका वा बन्द गरेका भनेको अवस्थामा त यो चाहिँ कहाँ पर्यो त? स्थानीय तह, वडा छैन, वडा छैन होइन। यो भनेको चाहिँ स्थानीय सरकार सञ्चालनबाट आएको, स्थानीय सरकार सञ्चालन अन्तर्गत चाहिँ यो दुईटा चाहिँ अब यो शिक्षा समन्वय इकाइ यो परेन होइन, यो चाहिँ सम्बन्धित स्थानीय तहले नै के गर्ने हो त? व्यवस्थापन गर्ने हो, समन्वय इकाइले पनि परेन हो। पुस्तकालय वाचनालय, तर स्थानीय पुस्तकालय वाचनालय भन्यो भने फेरि स्थानीयमा पुस्तकालय वाचनालय मात्र भनेको खण्डमा त्योसँग चाहिँ बाल क्लब होइन, त्यो सम्बन्धी जोड्यो भने वडामा पर्छ।
स्थानीय पुस्तकालय वाचनालय भन्यो भने स्थानीयमा पर्यो, स्थानीय तहमै पर्यो। क्वेसन नम्बर 46। ल अब हामी जान्छौँ आइक्यूतर्फ। तल दिएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस्। अरूभन्दा फरक, अरूभन्दा फरक छान्नुहोस्, अरूभन्दा फरक छान्नुहोस्। ल त्यस्तो गाह्रो आउँदैन, आइक्यूमा पनि धेरै गाह्रो आउँदैन, मैले भनिरहेको कुरा हो। म्याथमा के अरे माईमा त्यही कुरा आएको होइन, धेरै गाह्रो आउँदैन, एउटा गाह्रो आउँछ, आयो भने तर मिलाइन्छ हो। ल यो चाहिँ अब यसको विशेषता अथवा यसको होइन क्याटेगोरी अनुसार चाहिँ छनौट गर्नुपर्छ, यस्ता कुन मिल्दैन कुन गर्दैन भनेपछि अब यसमा यो अर्थ, भेनस, मार्स यिनीहरू चाहिँ ग्रहहरू प्लानेटहरू परे होइन, यो चाहिँ तपाईँको मुन चाहिँ परेन होइन, त्यसैले यसको सही अप्सन चाहिँ कुन भयो त? क भयो है। यसको सही अप्सन के भयो त? क भयो। समूहमा अमिल्दो अङ्क छान्नुहोस् भनेको छ। ल समूहमा अमिल्दो अङ्क छान्नुहोस् भनेको छ, भन्नुहोस् त अमिल्दो अङ्क छान्नुहोस्। 100, 196, 225, 120। यसो हेर्नुहोस् त यी अङ्कहरू के देखिन्छन् त, के देखिन्छन्? मैले भन्ने गरेको छु तपाईँहरूलाई होइन, 10 सम्मका घन सङ्ख्या लेखेर याद गर्नुहोस् होइन। तपाईँले जहिले नै याद यो भनौँ न आइक्यूमा आइराख्ने कुरा हो। 10 सम्मका घन सङ्ख्या कम्तीमा होइन, 15 सम्मका वर्ग सङ्ख्या लेखेर यसो घोकिराख्ने हो, बुझिराख्ने है। अब यसो हेर्दाखेरि यी चाहिँ सबै वर्ग सङ्ख्या जस्तो छ। यो चाहिँ 10 को वर्ग सङ्ख्या भयो, यो चाहिँ 13 14 को भयो होइन, यो चाहिँ कति भयो त 15 को भयो हो वर्ग सङ्ख्या। यो वर्ग सङ्ख्या भएन, ठिक छ। त्यसैले चाहिँ अमिल्दो भनेको चाहिँ घ भयो है। क्वेसन नम्बर 48, क्वेसन नम्बर 48 को सही अप्सन कमेन्ट गर्नु होला। 16, 17, 25, 52, 116, त्यसपछि फेरि वाट भनेको छ। ल यस्तो आउँदाखेरि हामीले के भनेको साथीहरू, अब यसमा बढ्दै बढ्दै गइरहेको छ भने जोड क्रम नियम चाहिँ लागू भएको, जोड क्रम नियम होइन, एकपछि अर्को यो बढ्दै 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 गइरहेको छ नि, प्रत्येकमा जोडी जोडी जोडेर गइरहेको छ, प्रत्येकमा जोड्दै गइरहेको छ। त्यसो भए 16मा 17 बनाउँदा कति जोडेको छ भने +1 जोडेको छ। 17बाट 25 बनाउँदा कति जोडेको छ भने हेर्नुहोस् त, 17बाट 25 बनायो भने यहाँ चाहिँ 8 जोडेको छ, +8। अनि 25बाट 52 जोड्दा कति भयो त हेर्नुहोस् त, 27 जोडेको छ। अब यति हेर्दाखेरि हेर्नुहोस् त 1, 8, 27 कस्ता नम्बर हुन् त? यी कस्ता नम्बर हुन्? घन सङ्ख्या हुन्। यी कस्ता नम्बर हुन् त? घन सङ्ख्या हुन्। 1 को घन सङ्ख्या हो, 1 को क्युब हो, 2 को क्युब हो, 3 को क्युब हो, यो चाहिँ 4 को क्युब होला होइन, 4 को क्युब होला। अब 5 को क्युब जोड्ने होला। अब चाहिँ पालो कसको क्युबको? 5 को क्युब। 5 को क्युब भनेको कति त? 125, 5 5 25, 125। त्यसो भए यी दुईटा जोडिदिउँ न, यी दुईटा जोडौँ त, 6 5 11, 3 4 100, सरी कति भयो, 241 भयो है, 241। ठिक छ। ल पुरानो भिडियो यसो हेर्नु होला। क्वेसन नम्बर 49, पानीको तिर्खा भए झैँ वर्षाको के हुन्छ त? पानीको तिर्खा भए चाहिँ वर्षाको के हुन्छ? जाडो, हिलो, खडेरी, उब्जनी। पानीको तिर्खा, तिर्खा लाग्यो भने पानी चाहिन्छ। के लाग्यो भने वर्षा चाहिन्छ त? के लाग्यो भने वर्षा चाहिन्छ? हिलो लाग्यो भने वर्षा चाहिने हो कि जाडो लाग्यो भने वर्षा चाहिन्छ? हो, खडेरी लाग्यो भने वर्षा चाहिन्छ, खडेरी लाग्यो भने। ल अब लास्ट प्रश्नमा हामी जान्छौँ। लास्ट प्रश्न है त। यो एक एक नियमबाट आएको छ यो प्रश्न।
समय र कामबाट छ क्या होइन, समय र काम। ल यी प्रश्न पनि हामीले प्र्याक्टिस चाहिँ गरेको। ल हेर्नुहोस् त, यो प्रश्न अस्ति के अरे लोकसेवामा पनि सोधिरहेको प्रश्न हो। यो लोकसेवामा पटक पटक सोधिरहने, यो सेम जस्ता तस्तै प्रश्न आएको थियो अस्ति बिनीको इक्जाममा। यदि कुनै काम एले 10 दिनमा, बीले सोही काम 12 दिनमा, सीले पनि सोही काम 15 दिनमा गर्न सक्छ भने ए बी सी तिनै मिलेर सो काम कति दिनमा गर्न सक्छ भन्ने छ। ल यसलाई हामीले कसरी सिकेका थियौँ भन्नुहोस् त। एले भनेको छ, एले 10 दिनमा, बीले 12 दिनमा हो, 12 दिनमा, सीले कति दिनमा? 15 दिनमा। अब यी तिनटैको एलसिएम ल्याउने साथीहरू, तिनटैको एलसिएम। अब हेर्नुहोस् त, 10 12 15, सबैभन्दा ठुलो कुन छ? 15 छ नि होइन। 15 छ भने 15को गुणन गरौँ त, 15 दुना 30, 12ले 30लाई जाँदैन, 15 तिया 45, 12ले जाँदैन होइन, 15 चौको 60, 15 चौको 60। ल हेर्नुहोस् त, 12ले पनि 60लाई भाग जान्छ, 10ले पनि 60लाई भाग जान्छ, अथवा 10को पनि मल्टिप्लाई 60 हो होइन, 10 छक्का 60, 12 पन्चे 60, 15 चौको 60 हो। 60 चाहिँ के भयो त? एलसिएम भयो, 60 एलसिएम भयो होइन, 60 एलसिएम भयो। त्यसो भए 10 कति चाहिँ 60 भएको हो त? 10ले 60लाई कतिचोटि, 10ले 60लाई भाग गर्नुहोस् त, 10ले 60लाई भाग गर्दा कति आउँछ? 6 आउँछ। 12ले 60लाई भाग गर्दा कति आउँछ? 12 पन्चे 60। अनि 15ले 60लाई गर्नुहोस् कति त? 15 चौको 60। अब यो जोड्नुहोस् त कति हुन्छ? 6 5 11, 11 4 15। यो 15ले कसलाई भाग गर्ने हो त? यो 60लाई भाग गर्ने हो। अब हेर्नुहोस् त, 15ले 60लाई भाग गर्दा कति हुन्छ? 15 चौको 60। एन्सर कति आयो त? 4 दिन। बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त। अरू तरिका पनि होला नि, तर यो तरिकाले चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ है। दुई दिन दुईजना मात्र आएको छ भने दुईटाको मात्र एलसिएम लिने है। आज बुझे सर यो प्रश्न भन्नुभएको छ, एकचोटि फेरि भनिदिनु न सर भन्नुभएको छ। ल एकचोटि फेरि भनौँ है त, ल एकचोटि फेरि भनौँ। यस्तो दुईटा दिएको छ भने दुईटाकै गर्नुहोस्, तिनवटा छ भने तिनटै गर्नुहोस् होइन। यदि छोडेको छ भने घटाउने हो, सुरु ठुलोबाट सानो घटाएर अनि भाग गर्ने हो होइन। अनि मिलेर गरेका छन् भने सबैको जोडेर भाग गर्ने हो। पढेका छन् पुरानो भिडियो हेर्नु होला है। ल अब हेर्नुहोस् त, एले 10 दिन, बीले 12 दिन, 12 दिन है, अनि सीले चाहिँ 15 दिन, 15 दिन, तिनटैको हेर्नुहोस् है। एलसिएम ल्याउन जान्नु पर्यो साथीहरू, एलसिएम ल्याउन जान्नु पर्यो है। 15 चौको 60 हुन्छ, 12 पन्चे 60 हुन्छ, 10 चौको 60। त्यस्तो नम्बर जसले तिनटै भाग जानु पर्यो, विशेष भाग जानु पर्यो, अथवा सुरुको मल्टिप्लाइज हुनु पर्यो, पहिलो गुणाङ्क हुनु, गुणान गर्ने के अरे गुणन नम्बर हुनु पर्यो। त्यसो भए 10 छक्का 60 हुने भयो है। यसो गरेर यसको चाहिँ 60 हुने भयो है। जस्तै सबैभन्दा ठुलो तपाईँलाई आउँदैन भने सबैभन्दा ठुलो हेर्नुहोस्, सबैभन्दा ठुलो कुन छ? 15। 15को गुणन गर्नुहोस् त, 15 दुना 30, के 12ले 30लाई जान्छ? 10ले त जान्छ, ती 12ले 30लाई भाग जाँदैन। त्यसो भए तिनटैको लस भएन त्यो। अनि 15 तिया कति हुन्छ? 45 हुन्छ। के यो 45लाई तिनटैले भाग जान्छ? 10ले जाँदैन, 12ले पनि जाँदैन, एक्ज्याक्टली जानु पर्यो, निशेष भाग जानु पर्यो। अनि 15 चौको कति हुन्छ? 60। सबैभन्दा ठुलोको हेर्ने है, 15 चौको 60, 60ले तिनटैले जान्छ, यो माथिको दुईटाले यसले त जाने नै भयो होइन, 15 चौको 60 भयो। अनि 12 पन्चे 60, 10 छक्का 60, ए 60 के भयो त? के भयो त? लस भयो। यसलाई हामी लस एलसिएम भन्छौँ, पढ्नु भएको होला लस है। अब यो सबैले भाग गर्ने ल, 10 छक्का 60 होइन, 10ले 6लाई भाग गरेर के अरे 10ले कति हुन्छ त? 6 जा 60 जान्छ नि होइन। अनि 12 5 जा 60 हुन्छ, 12 5 जा 60, अनि 15 4 जा 60 भयो। अब यो तिनटैलाई जोडिदिने, जोड्ने 15 भयो। अनि अब यो 15को पालो, 15ले यसलाई भाग गर्दा कति भयो त? 15 चौको 60, 4 है। 15ले 60ले भाग गर्नुहोस्, 15 चौको 60 भयो, 4 चाहिँ एन्सर भयो है त। ल साथीहरू सिद्धियो आजको नमुना चाहिँ। तपाईँलाई के कस्तो लागेको थियो? लगभग सजिलै थियो प्रश्नहरू है, एकदमै के अरे सोध्ने खालकै प्रश्न हुन् होइन, त्यस्तो एकदमै गाह्रो पनि थिएन, सजिलो पनि थिएन, जस्तो जस्तो लाग्यो। ल कति मिलाउनु भयो अहिले हेर्दा कति मिल्यो? अहिले हामी तपाईँहरूको इक्जामको रिजल्ट हेर्नेछौँ, एकचोटि सर हेर्नेछौँ अनि बाँकी रहेको भोलि फेसबुक पेजमा राखिदिनेछौँ है त। ल, सबै प्रश्नहरू हामीले कम्प्लिट गऱ्यौँ है। यो शिक्षकमाला सेटको चाहिँ सेट नम्बर 4 मा होला सायद, सेट नम्बर 4 मात्र मैले आज राखेको हो, दैनिक रूपमा हुँदैन, अब अरू फरक फरक सेटहरू चाहिँ कम्बाइन हुन्छ। यो शिक्षकमाला बुकको सेट नम्बर 4 अन्तर्गत चाहिँ होला। ल, अब हामी रिजल्ट हेर्नेछौँ है त।